श्रवण गर्नको लागि समुपस्थित हुनुभएका समस्त श्रद्धालु भक्त मुमुक्षुगणहरू, प्रविधिको रूपमा रहेर कार्य गरिरहनुभएका समस्त प्राविधिक मित्रहरू र आजभोलिको यो वर्तमान सुविधालाई लिएर अनलाइनको माध्यमले, सामाजिक सञ्जालको माध्यमले विभिन्न स्थानबाट यी पावन प्रसङ्गहरूलाई अवलोकन गरिरहनुभएका, श्रवण गरिरहनुभएका समस्त श्रद्धालु भक्त मुमुक्षुगणहरू र बीचबीचमा प्रारम्भमा अन्त्यमा भगवानका गुणानुवाद गाएर हामीहरू सबैलाई प्रसन्नता प्रदान गराउनुहुने सङ्गीतज्ञ बन्धुहरू र यस यज्ञमा यत्र तत्र सर्वत्र रहेर प्रत्यक्ष परोक्ष रूपमा यज्ञलाई सम्पन्न पार्नको लागि सहयोग गरिरहनुभएका समस्त सहयोगी बन्धुहरू, सबैको हृदयमा विद्यमान सच्चित आनन्द स्वरूप परमात्मालाई नमन गर्दै यज्ञ पुरुष भगवानका चरणमा नमनेको छ, आश्रम छ, त्यहाँ कार्यक्रम चलिरहेको थियो। गुरु महाराजको श्रद्धाञ्जलीको कार्यक्रम, प्रसाद ग्रहण गर्ने कार्यक्रम भएको कारणले गर्दा म त्यता गएर अलिकति यहाँ विलम्ब भयो, हजुरहरूले प्रतीक्षा गर्नु पर्यो। अब यस कष्टको लागि अब के भनौँ, हजुरहरू सबैलाई प्रणाम गर्न चाहन्छु, अरू केही छैन। त्यो कारणले गर्दा अलिकति विलम्ब भयो। विलम्ब भए पनि चिन्ता नगर्नुहोला, हामीहरूले परमात्माको स्वरूपको चिन्तन श्रद्धा भक्तिपूर्वक थोरै समय पनि गर्न पायौँ भने हामीहरूको जीवन सार्थक हुन्छ, धन्य हुन्छ। हुन त सकेसम्म यसलाई कम गर्ने होइन, धेरै धेरै सुन्दै जाने हो। सुनेर मात्रै हुँदैन, मनन निधिध्यासन पनि गर्नुपर्ने हुन्छ। जबसम्म सुनेको कुरालाई मनन गरिँदैन, निधिध्यासन गरिँदैन, तबसम्म आनन्द आउँदैन। जसरी मान्नुहोस् रुखमा फुलसँगको फल हुन्छ, त्यो फुलसितको फल खाँदा आनन्द आउँदैन। त्यही फल बिस्तारै बिस्तारै गर्मीलाई सहन गरेर, पानीलाई सहन गरेर, हावालाई सहन गरेर, अनेक प्रकारका समस्याहरूलाई सहन गर्दै गर्दै तपस्या गर्दै गयो, अनि त्यो फलमा रस भरिएर परिपाक भयो, अनि त्यो फल आफै पाकेर झर्यो भने त्यो पाकेको फल खाँदा आनन्द आउँछ कि आउँदैन? अलगै आनन्द आउँछ। फुलसितको फल पनि फल हो, केही समय प्रतीक्षा गरेर झरिसकेको अमिलो भएको टर्रो भएको पनि फल हो। अनि त्यही फल छिटो टिपेर औषधि राखेर पकाए र खाएको पनि त्यो फल हो। आफै पाकेर रस भरिएर झरेको त्यो फल अथवा टिपेर हजुरले खानुभयो भने त्यो फलको आनन्द जस्तो हुन्छ। त्यस्तै प्रकारले श्रवण गरिसकेपछि मनन गर्नुहोस्, मनन गरिसकेपछि निधिध्यासन गर्नुहोस्, निधिध्यासन गरेर परिपक्व भयो भने त्यो ज्ञानबाट त्यही आनन्द आउँछ। नित्य नैमित्तिकैरेव कुर्वाणो दुरितक्षयं ज्ञानं च कुर्वन् अभ्यासेन च पाचये अभ्यासात् पक्व विज्ञान कैवल्यं लभते नरः। त्यो ज्ञान प्राप्त गर्नको लागि पनि हामीहरूले नित्य नैमित्तिक कर्मको अनुष्ठान गरेर आफ्नो अन्तःकरणलाई, आफ्नो हृदयलाई, आफ्नो मनलाई पवित्र बनाउनु पर्ने हुन्छ। नित्य कर्म हजुरहरूले बुझिरहनु भएको छ, जप गर्नुहुन्छ होला नि, गुरुदेवले दिएको मन्त्रको प्रातः सायं, त्यो नित्य कर्म। अहरह सन्ध्यामुपासित, प्रत्येक दिन सन्ध्यावन्दन गर्नु, जप गर्नु, यो नित्य कर्म हो। एकादशीलाई निमित्त बनाएर, पूर्णिमालाई निमित्त बनाएर, सङ्क्रान्तिलाई निमित्त बनाएर, अमावस्यालाई निमित्त बनाएर गरिने कर्महरू नैमित्तिक कर्म। यी नित्य नैमित्तिक कर्मको हामीहरूले अनुष्ठान गर्दै गर्दै गयौँ भने हाम्रो अन्तःकरण जसरी घरमा हामीले प्रत्येक दिन बढार्छौँ अनि पोछा लगाउँछौँ, सफाई गर्नको लागि त्यसै गरी हाम्रो यो हृदयरूपी घरलाई, हृदयरूपी पात्रलाई स्वच्छ गराउनको लागि पनि प्रत्येक दिन के गर्नुपर्छ? सन्ध्या वन्दन नित्य कर्म गर्नुपर्छ। अब हेर्नुहोस् त, हामीहरूको घर प्रत्येक दिन के बढारेर हजुरहरूले सिमेन्ट लगाउनु भएको छ अथवा मार्बल लगाउनु भएको छ अथवा के के लगाउनु भएको छ, त्यो पत्थर प्रत्येक दिन बढाएर पोछा लगाएर के त्यो चाँदीको हुन्छ? के त्यो सुनको हुन्छ? हुँदैन। तैपनि प्रत्येक दिन के गर्नुहुन्छ? बढार्नुहुन्छ। प्रत्येक दिन पुस्नुहुन्छ। के को लागि? स्वच्छ भयो, सफा भयो, सुगर भयो भने त्यहाँ बसेर भोजन गर्न सकिन्छ, त्यहाँ बसेर जप गर्न सकिन्छ, त्यहाँ बसेर पाठ गर्न सकिन्छ, त्यहाँ बसेर कथा प्रवचन श्रवण गर्न सकिन्छ भनेर प्रत्येक दिन सफाई जसरी घरको गरिन्छ त्यसै गरी मान्नुहोस् यो पनि के हो? परमात्माको घर हो, यो मन्दिर हो। हामीहरूले त ढुङ्गा माटाले बनाएको मन्दिर छ, त्यही ढुङ्गाले बनाएको मूर्ति छ, अनि वैदिक ब्राह्मणले वेदका मन्त्र पढेर प्राण प्रतिष्ठा गरिदिनु भएको छ, त्यो मन्दिर हो, त्यो भगवानको मूर्ति हो भनेर गएर प्रार्थना गर्छौँ अनि चाहिएको वस्तु माग्छौँ, हामीलाई प्राप्त हुन्छ। तर त्यो मन्दिरमा जानु, त्यहाँ गएर भगवानसँग प्रार्थना गर्नु, पूजा आरती गर्नु, त्यति मात्र हाम्रो लक्ष्य होइन। लक्ष्य के हो? यो परमात्माले बनाएको मन्दिरमा पनि हामीलाई मन्दिरको भाव होस्। यो परमात्माले बनाएको मन्दिर हो, यो मन्दिरभित्र साक्षात परमात्मा निवास गर्नुहुन्छ। अनि परमात्मालाई, भगवानलाई राख्नको लागि त मन्दिर स्वच्छ हुनु पर्यो कि परेन? सफा हुनु पर्यो। बाहिरी पवित्रता त हामीहरूले माटोबाट गरिएला, पानीबाट गरिएला, अनेक प्रकारको पवित्रता हुन सक्छन्, तर भित्र के गर्ने? त्यो भित्रै पवित्रताको लागि नित्य नैमित्तिक कर्मको अनुष्ठान गर्नुपर्ने हुन्छ। सन्ध्या वन्दनादि कर्मको अनुष्ठान गर्नुपर्ने हुन्छ। त नित्य नैमित्तिकैरेव कुर्वाणो दुरित क्षयम। त नित्य कर्म गरेर के हुन्छ भन्दा फल केही पनि मिल्दैन है, ख्याल गर्नु होला। नित्य कर्म गरेर खासै फल मिल्दैन, तर नगरे पाप लाग्छ। नगरे पाप लाग्छ, गरे खासै केही फल मिल्दैन। जसको खास फल छैन त्यसको विशेष फल हुन्छ। नित्य कर्म गर्दै जाने हो भने हाम्रो के हुन्छ? अन्तःकरण शुद्ध हुन्छ। मान्नुहोस्, मोही राखेको, दही राखेको पात्रमा, गिलासमा, कटौरामा हजुरले तातो दुध राखेर खान्छु पिउँछु भन्नुभयो भने के हुन्छ? के हुन्छ? त्यसै गरी यदि हाम्रो अन्तःकरण पनि शोधित भएको छैन, नित्य नैमित्तिक कर्मको अनुष्ठानले शोधित भएको छैन, काम क्रोध लोभ मोह मद मात्सर्य रूपी दही, मात्सर्य रूपी यदि मोही यो पात्रमा परेको छ भने यो ज्ञान रूपी दुध यहाँ परिहाल्यो भने पनि के हुन्छ? फाट्छ। त्यही भएर नफाटोस् भन्नको लागि के गर्नुपर्छ? पहिला पात्र शुद्ध गराउनुपर्छ, अधिकारी बन्नुपर्छ। त्यही भएर हामीहरूले के गरेका थियौँ? अधिकारी बन्नको लागि शिव मन्त्रको दीक्षा लिएर दीक्षित बनेर अधिकारी बनेर अहर्निश त्यसको जप गरिरहनुपर्छ, आवृत्ति गरिरहनुपर्छ, अनि बल्ल शिव तत्त्वको चिन्तन गर्नको लागि अधिकारी बनिन्छ। त नित्य नैमित्तिकैरेव कुर्वाणो दुरितक्षयं ज्ञानं च विमलीकुर्वन् अभ्यासेन च पाचयेत्। नित्य नैमित्तिक कर्मको अनुष्ठानले अन्तःकरण विमल भयो, निर्मल भयो भने त्यो निर्मल अन्तःकरणमा ज्ञानको प्राप्ति हुन्छ। विचार गर्नु होला है, पढ्नु ठुलो कुरा होइन, पैसा कमाउनु पनि ठुलो कुरा होइन, अनि भोजन गर्नु पनि ठुलो कुरा होइन। पढिसकेपछि पढेको विद्यालाई यथावत बनाएर राख्नु त ठुलो कुरा हो। यथावत बनाएर राख्नको लागि आवृत्ति गरिरहनु पर्यो। जबसम्म आवृत्ति गर्नुहुन्न तबसम्म त विद्या जान्छ। अनभ्यासे विषम विद्या। अभ्यास नगर्ने हो भने के हुन्छ? पढेको त हो, भुलियो भन्नुहुन्छ नि हजुरहरूले।
अभ्यास नगर्ने के हुन्छ? तर पढ्नु ठुलो कुरा रहन्छ, ठुलो कुरा के रहेछ? अभ्यास गर्नु। पढेको चिजलाई आवृत्ति गरिरहनु पर्यो। अनि पैसा कमाउनु मात्रै पनि ठुलो कुरा होइन, कमाउनु त भयो, तर त्यसको सदुपयोग कसरी गर्ने, त्यसको उपयोग कसरी गर्ने, यो ठुला कुरा हो। अनि कमले हामीलाई हिँड्ने शक्ति दिएको छ, जसले हामीलाई विचार गर्ने शक्ति दिएको छ, त्यसको बारेमा चिन्तन गर्नुहोला, विचार गर्नुहोला, त्यो को हो। तर देखिँदैन। हामीहरूले सानो केही काम गऱ्यौँ भने पनि नाम आएन भनेर हामी के गर्छौँ? गुनासो गर्छौँ, रिसाउँछौँ, यता सुनाउँछौँ उता सुनाउँछौँ। तर हेर्नुहोस् त, त्यसले कहिल्यै केही भन्यो? हामीलाई यति शक्ति सामर्थ्य प्रदान गरेको छ, तैपनि उसले केही भन्दैन, गरेको छ तर देखिँदैन, उसले कुनै अपेक्षा पनि गर्दैन। तर हामी त्यस्ता कृतज्ञ पनि नबनौँ। त्यो शक्ति सामर्थ्य दिनेलाई कमसेकम 24 घन्टामा सके 24 मिनट नभए पनि 24 सेकेन्ड बसेर के गरौँ? कृतज्ञता ज्ञापन गर्ने गरौँ। उसले अपेक्षा त गर्दैन, नगरे पनि उसलाई केही छैन, केही बिग्रिँदैन उसको, तैपनि हामी कृतज्ञ नबनौँ। न तत्र सूर्यो भाति न चन्द्र तारकम नेमा विद्युतो भान्ति कुतो यमग्नि तमेव भान्तमनुभाति सर्वं तस्य भाषा सर्वमिदं विभाति। न तत्र सूर्यो भाति, त्यो तत्त्वलाई, त्यो परमात्मालाई सूर्यले पनि प्रकाशित गर्न सक्दैन। न चन्द्र तारकम, चन्द्रमाले पनि त्यो तत्त्वलाई प्रकाशित गर्न सक्दैनन्, ताराले पनि प्रकाशित गर्न सक्दैन। नेमा विद्युतो भान्ति कुतो यमग्नि, विद्युतले पनि प्रकाशित गर्न सक्दैन। कुतो अयम अग्नि, यो अग्निका के कुरा? तस्य भाषा सर्वमिदं विभाति, उसैको प्रकाशद्वारा यो समस्त चराचर जगत, सूर्य, चन्द्र, ग्रह, नक्षत्र, तारा, विद्युत, अग्नि आदि के छन्? प्रकाशित छन्। त्यस्तो प्रकाश स्वरूप परमात्माको हामीहरूले के गरौँ? चिन्तन गरौँ, चर्चा गरौँ। त्यही प्रकाश स्वरूप परमात्मा, त्यही सत स्वरूप परमात्मा, चित स्वरूप परमात्मा, आनन्द स्वरूप परमात्माको यो श्री शिव महापुराणमा चिन्तन चर्चा गरिएको छ। वेदान्त सार सर्वस्वं पुराणं श्रावयाद्भुतम् इत्याकर्णवच सौतं प्रोचुस्ते परमर्षय। शौनकादि ऋषिहरूले सुतजीको सान्निध्यमा गएर भन्नुभएको छ कि हजुरले के गर्नुहोस्, समस्त वेद वेदान्तको सार भएको वेदान्त सार सर्वस्वम। वेदान्त भन्ने चिन्नु भएको छ कि छैन? वेदान्त भन्ने चरोको नाम। वेदान्त भनेको के हो भन्नुहुन्छ भने वेदलाई तीन भागमा विभक्त गरिएको छ। एउटा कर्मकाण्ड, अर्को उपासना काण्ड अनि ज्ञानकाण्ड। 1 लाख मन्त्र छन् वेदमा। अब थिए भन्न पर्यो, अब आजभोलि भेटिन्छ न भेटिँदैन थाहा छ। थिए। पठन पाठनको क्रम बन्द भइसकेपछि ती वेदका मन्त्रहरू पनि के भए? हराए, लुप्त भए। जसरी हजुरहरूले ख्याल गर्नुभएको होला, अहिले पनि पहाडतिर गएर हेर्नुभयो भने हजुरहरूले जुन कुवाबाट पानी निकाल्नुहुन्थ्यो, जुन इनारबाट पानी निकाल्नुहुन्थ्यो, त्यो अहिले छ त? जुन पोखरीमा पुरै पानी भरिएको हुन्थ्यो त्यो अहिले छ? किन छैन? किनकि निकाल्न छोड्नुभयो, सफाइ गर्न छोड्नुभयो, गाईबस्तु त्यहाँ घुम्न छोडे। छोडिसकेपछि ती कुवा, ती इनार, ती पोखरीले पनि सोचे अब यहाँ पानीको आवश्यकता छैन। जति जति त्यो कुवाबाट इनारबाट हजुरले पानी निकाल्दै जानुहुन्छ त्यति त्यति आउँदै जान्छ। त्यसै गरी शास्त्रहरू पनि, वेदहरू पनि, उपनिषदहरू पनि पढ्दै गयौँ, चिन्तन गर्दै गयौँ भने बढ्दै जान्छन्, पढ्दै गएनौँ भने बिस्तारै बिस्तारै के हुन्छन्? हराउँदै। नहराउनु भन्नु लागि हेर्नुहोस्, राष्ट्रसन्त परमानन्द सरस्वती महाराजले त्यही गुल्मी जिल्लाको कुन दिबुरुङ भन्ने ठाउँ होइन, धर्मद्वारी जस भनिन्छ, त्यही दिबुरुङमा के गर्नुभयो? 2028 साल गुरुकुलको प्रारम्भ गर्नुभयो। के होइन, खर्चको रूप अनन्त शास्त्र छ, विद्या छ। ती अनन्त शास्त्रलाई पढेर पाइँदैन। यदि गुरु कृपा भयो भने थोरै पढे पनि त्यो तत्त्वको हामीलाई के हुन्छ? साक्षात्कार हुन्छ। त्यही भएर तत्त्वलाई साक्षात्कार गर्न के चाहिने रहेछ? परमार्थ त्यो लाभ हुन्छ। त्यही भएर त्यो आत्मकृपा भयो सकिन्छ। अनन्त शास्त्र छ, विद्या छ। ती अनन्त शास्त्रलाई पढेर पाइँदैन। यदि गुरु कृपा भयो भने थोरै पढे पनि त्यो तत्त्वको हामीलाई के हुन्छ? साक्षात्कार हुन्छ। त्यही भएर तत्त्वलाई साक्षात्कार गर्न के चाहिने रहेछ? परमार्थ त्यो लाभ हुन्छ। त्यही भएर त्यो आत्मकृपा भयो सकिन्छ। ख्याल। ख्याल गर्नुहोला, कुनै पनि कर्म गर्नको लागि हामी असमर्थ छैनौँ, अशक्त छैनौँ, तर लागिरहनु पर्यो। यथा घन घसी भयो वनचरो भन्छन् सबै सज्जन, बिना श्रम कुनै पनि जगतमा चल्दैन यो जीवन। यदि कसैले राम्रो काम गर्छ भनेको मान्छ भने त्यो प्यारो, काम गर्दैन कसैले भनेको मान्दैन भने त्यो जति जे जे भए पनि प्यारो हुनेवाला। बिना श्रम कुनै पनि जगतमा चल्दैन यो जीवन, गरेर नहुने छके जगतमा भन्दै लगाई मन। गरेर नहुने के छ?
असम्भव केही पनि छैन। ठिक छ, परिश्रम गर्नु पर्ला, कष्ट होला, तर असम्भव छैन। गरेर नहुने छ के जगतमा भन्दै लगाई मन, उठे समयमा गरे सकलले कर्तव्यको पालन। हिजो सुन्नुभयो कि सुन्नु भएन चक्रवर्तिनीको कथा? अनि ढिलोसम्म सुत्ने, भगवान सूर्य उदित भइसक्नुभयो, भइसकेपछि पनि अनि गएर के भनिन् गएर चक्रवर्तीलाई, यसरी हुँदैन, सूर्य चन्द्र ग्रह नक्षत्र तारा विद्युत अग्नि सबै हाम्रो अधीनमा हुनुपर्छ। यी सूर्य पनि हामीले अस्ताउ भने अस्ताउन् अनि उदाउ भने उदाउ भनिसकेपछि के हाल भयो? वरुणदेवले भन्नुभयो आजसम्म मैले जति पनि दिएको थिएँ त्यो सबै भस्म होस् र श्राप। त्यही हाल होला, ख्याल गर्नु होला। त्यही भएर उठे समयमा गरे सकलले कर्तव्यको पालन। समयमा उठेर आफ्नो आफ्नो कर्तव्यको पालन गर्दै गयो भने केही पनि असम्भव छैन। हजुरहरू त त्यस्तो अल्छी हुनुहुन्न नि, सबै समयमा उठेर जप तप पूजापाठ गर्नुहुन्छ होला होइन? ख्याल गर्नु होला। खाली बसी दिन नकाट समाल होस्, आलस्यको नबन दास निकाल जोस। भन्छन् श्रुति स्मृति पुराणहरू अनेक, कल्याणकारी शुभ मार्ग यही छ एक। खाली बसेर दिन नकाट्नु, दिन त बित्छ। त्यही भएर के गर्ने गर्छन्, के गर्नुभएको छ भन्दा के गर्ने, मानव पचाउने क्या अनि रात कटाउने, मानव पचाउने रात कटाउने, त्यो नगर्नु होला। यो समय बहुमूल्य छ। धेरै जन्मको पुण्य पुञ्ज एकत्र भएर यो मनुष्य जन्म प्राप्त गरेका छौँ। यो कालीगण्डकीको किनारको तटमा हामीहरूले जन्म प्राप्त गरेका छौँ। यो देवभूमि हो, यो ऋषिभूमि हो। यहाँ त जन्मनु मात्रै ठुलो भाग्यको कुरा, तीर्थस्थल हो यो, मान्नु होला। यो तीर्थस्थलमा यदि केही नराम्रो गर्नुभयो भने अन्य क्षेत्रे कृतम पापम तीर्थ क्षेत्रे विनश्यति, तीर्थ क्षेत्रे कृतम पापम वज्रलेपो भविष्यति। भाइ अन्य क्षेत्रमा त्यही भएर तिनलाई भोगभूमि भनिन्छ, समुद्रभन्दा उताका। यदि उता उता गएर पाप गर्नुभयो भने यहाँ आएर नष्ट हुन्छ, यहीँ पनि गर्न थाल्नुभयो भने के हुन्छ? वज्रलेप हुन्छन्, ती कहिले पनि निक्लिनेवाला छैनन्। त्यही भएर यहाँ के गर्नु होला, शास्त्रले जो हामीहरूलाई प्रतिपादन गरेको छ, बताएको छ, तदनुरूप कर्म गर्नुहोला। अन्य कर्म गर्दै जानुभयो भने के हुन्छ थाहा छैन। त्यही भएर खाली बसी नकाट समाल होस्, आलस्यको नबन दास निकाल जोस। भन्छन् श्रुति स्मृति पुराणहरू अनेक, कल्याणकारी शुभ मार्ग यही छ एक। यो एउटा कल्याणकारी मार्ग छ, यसलाई के गर्नु होला, अगाडि बढाउनु होला, आलस हालिदिनु होला अनि आफ्नो कर्तव्य पथमा अगाडि बढ्नुभयो भने वेदान्त सार सर्वस्व यो श्री शिव महापुराणको सार तत्त्व बल्ल बुझ्न सकिन्छ। नभए त आलस्य रूपी पर्दाले, आलस्य रूपी त्यो खरानीले जसरी आगोको कोइलोलाई छोपेको हुन्छ नि, खरानीले के गर्छ, आगाको कोइलोलाई छोपेको हुन्छ, अनि त्यो कोइलाले जलाउन पनि सक्दैन, पोल्न पनि सक्दैन। अनि त्यो खरानीलाई के गर्नुहोस्, फू गरेर उडाइदिनु भयो भनेदेखि अनि त्यो कोइलाले जसरी जलाउन सक्छ, त्यसै गरी यहाँ पनि के हुनु पर्यो, यो अज्ञान रूपी पर्दालाई, अज्ञान रूपी खरानीलाई विवेक रूपी फुक, विवेक रूपी फूले के गर्नु, त्यसलाई उडाइदिनु भयो भने ज्ञान रूपी त्यो कोइलो, ज्ञान रूपी जो फिलिङ्गो, ज्ञान रूपी जो चिनगारी निक्लेर अनि अज्ञान रूपी त्यो पराललाई, अज्ञान रूपी खरलाई जलाएर के गरिदिन्छ, ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुतेर्जुन। ज्ञान रूपी अग्निले समस्त कर्मलाई के गर्छ, भस्मसात गरिदिन्छ। अनि बल्ल गएर त्यो तत्त्वको साक्षात्कार हुन्छ। त्यही भएर यहाँ समस्त ऋषिहरूले आएर के गर्नुभएको छ, सुतजीको सान्निध्यमा आएर प्रश्न गर्नुहुन्छ, शृण्वन्तु वेदान्त सार सर्वस्वं पुराणं श्रावयाद्भुतम। यो वेदान्तको सारभूत भएको शिव महापुराणको हामीहरूलाई के गर्नुहोस्, हजुरले श्रवण गराउनुहोस्। हामीहरू सुन्नको लागि एकदम सावधान भएर दत्त चित्त भएर बसेका छौँ भनेर कसले भन्नुभयो? शौनकादि गरिएका 88,000 ऋषिहरूले भन्नुभयो। अब यहाँ कति हजार छन् थाहा भएन, उहाँ कति हुनुहुन्थ्यो? 88,000। अब त्यो बेलामा सायद यो माइक पनि थियो कि थिएन थाहा छैन, कति शान्त भएर सुन्नुभएको थियो होला बुझ्नुहोस्। माइक पनि थिएन तैपनि 88,000ले आनन्दले सुन्नुभएको थियो। त्यस्तो प्रकारको स्थिति थियो, त्यही प्रकारको स्थिति यहाँ पनि छ, यहाँ पनि कम छैन। ठिक छ, यी प्राविधिक साधनहरू हुन्, कहिलेकाहीँ यताउता हुँदै जान्छ। शृण्वन्तु ऋषयः सर्वे पुराणं वेदसारजं पुरा कालेन महता कल्पेतीते पुनः पुनः। हे ऋषिहरू, शौनकादि ऋषिहरूलाई सम्बोधन गर्दै सुतजीले भन्नुभएको छ, अब हजुरहरूले वेदान्तको सारभूत भएको यो श्री शिव महापुराणको बारेमा सुन्नुहोस्। मैले के गर्दैछु, यो वेदान्त सार सर्वस्वलाई श्रवण गराउँदैछु, सुनाउँदैछु। पुरा कालेन महता कल्पेतीते पुनः पुनः अस्मिन्नुपस्थिते कल्पे प्रवृत्ते सृष्टिकर्मणि मुनीनां षट्कुलीनानां ब्रुवतामितरेतरम्। यी अलग अलग कुलमा उत्पन्न भएका ऋषि महर्षिहरूले बसेर चिन्तन गर्दै हुनुहुन्थ्यो, यो तत्त्व अमुक तत्त्व हो, यो अमुक तत्त्व हो, यो अमुक तत्त्व हो। मान्नुहोस्, दार्शनिकहरूले पनि के गर्नुभएको छ, अलग अलग ऋषिहरू बसेर त्यो तत्त्वको बारेमा चिन्तन गर्नुभएको छ। त्यही भएर अलग अलग दर्शन शास्त्रहरू छन्, कोही आस्तिक छन्, कोही नास्तिक छन्। आस्तिकमा पनि अलग अलग छन्, न्याय दर्शन, वैशेषिक दर्शन, सांख्य दर्शन, योग दर्शन, वेदान्त दर्शन, मीमांसा दर्शन। यी अलग अलग ऋषि महर्षिहरू बसेर के गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ। त्यसै गरी यहाँ पनि यी छ कुलमा उत्पन्न भएका यी महर्षिहरूले परस्पर वाद विवाद गर्दै हुनुहुन्थ्यो। अरे अमुक वस्तु सबैभन्दा उत्कृष्ट छ, त्योभन्दा यो वस्तु उत्कृष्ट छ भनेर के गर्दै हुनुहुन्थ्यो, चिन्तन चर्चा गर्दै हुनुहुन्थ्यो, संवाद गर्दै हुनुहुन्थ्यो। वादको मतलब के हो? तत्त्व बुभुत्सो कथावाद। तत्त्व जान्नको लागि गरिने कथा, शिष्य र गुरुको बीचमा हुने यो संवाद, त्यसको नाम के हो? वाद। त्यसै गरी यहाँ पनि ऋषि महर्षिहरूको के चलेको थियो, यो पदार्थ उत्कृष्ट हो, यो पदार्थ उत्कृष्ट हो भन्ने चिन्तन चर्चा चलिरहेको थियो। त्वं हि सर्वजगद्धाता सर्वकारण कारणं कः पुमान् सर्वतत्त्वेभ्य पुराणः परतः पर। त्वं हि सर्वजगद्धाता, समस्त चराचर जगतको धारण गर्ने, समस्त चराचर जगतलाई पोषण गर्ने हजुर नै हुनुहुन्छ। समस्त चराचर जगतको कारण पनि हजुर हुनुहुन्छ। को? शिवतत्व। सर्वकारण कारणम कः पुमान सर्वतत्त्वेभ्यः पुराण परतः पर। यो हामी जान्न चाहन्छौँ कि त्यो समस्त तत्त्वहरूभन्दा पनि परस्परमा पुराणहरू, पुराणभन्दा पनि के छ? पुरातन। अनि पुराणको अर्थ हुन्छ पुरापि नव एव, पुरानो भएर पनि नयाँ। हेर्नुहोस् त, हजुरहरूले 59 वर्षदेखि सुन्दै सुन्दै आउनुभएको छ, तैपनि सुन्दै गर्दा के लाग्छ? नयाँ नयाँ जस्तो लाग्छ। यही पुराणको महत्त्व। पुरा अपि नव एव, पुरानो भएर पनि यो के छ? नयाँ जस्तो लाग्छ। त्यही भएर कह पुमान सर्वतत्त्वेभ्य पुराण परत पर, सम्पूर्ण तत्त्वहरूभन्दा पनि परात्पर पुराण पुरुष को हुनुहुन्छ त्यो तत्त्वको बारेमा हामीहरूलाई प्रतिपादन गर्नुहोस् भनिसकेपछि अब यहाँ ब्रह्माजीले के गर्दै हुनुहुन्छ? बताउँदै हुनुहुन्छ। यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह यस्मात् सर्वमिदं ब्रह्म विष्णुरुद्रेन्द्रपूर्वकं सह भूतेन्द्रियैः सर्वैः प्रथमं सम्प्रसूयते। एष देवो महादेव सर्वज्ञो जगदीश्वरः अयं तु परया भक्त्या दृश्यते नान्यथा क्वचित्। यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह।
त्यो शिवतत्वको बारेमा प्रतिपादन गर्न खोज्दै गर्दा मनले पनि मनन गर्न सकेन अरे, अनि वाणीले पनि प्रतिपादन गर्न सकेन। प्रतिपादन गर्दा गर्दा बताउँदा बताउँदा वाणी पनि थाक्यो, अनि मनले पनि मनन गर्दा गर्दा मनन गर्नै सकेन, त्यो पनि थाक्यो। यस्तो प्रकारको तत्त्व भएर शास्त्रमा के बताइएको छ त? अप्रमेय, अप्रतर्क्य, जान्न पनि नसकिने अरे। जान्न नसकिने भनेको सामान्य व्यक्तिले जान्न नसकिने, जसको अन्तःकरण शोधित भएको छैन, नित्य नैमित्तिक कर्मको अनुष्ठान गरेर संस्कारित भएको छैन, त्यो व्यक्तिले जान्न सक्दैन। त्यही भएर हेर्नुहोस् त, त्यो तत्त्व सर्वत्र व्यापक छ। व्यापक भएर पनि देखिन्छ त? देखिँदैन। चर्म चक्षुले देखिँदैन, यी छालाका आँखाले देखिँदैन। कुन आँखाले देखिन्छ? ज्ञान चक्षु। ज्ञान चक्षु चाहियो। त्यही भएर वेदमा बताइएको छ, दृश्यते त्वग्रया बुद्ध्या सूक्ष्मया सूक्ष्मदर्शिभिः। सूक्ष्माति सूक्ष्म पदार्थलाई हेर्ने जसको शक्ति छ, सामर्थ्य छ, ती व्यक्तिले त्यो तत्त्वलाई जान्न सक्छन्, सबैले जान्न सक्दैनन्। अरू त कुरा छोडिदिनु, अहिले एउटा कटौरामा अथवा गिलासमा दुध ल्याएर यहाँ राख्ने, अनि त्यसो यो दुधमा घिउ छ कि छैन भन्ने हो भने के हुन्छ? दुधमा घिउ छ कि छैन? आजभोलि त नहुन पनि सक्छ, पहिले निकालेर ल्याउँछन् अरे। पहिले निकालेर ल्यायो भने त भएन, नभए त्यो दुधको कण थोपा थोपामा, दुधका थोपा थोपामा के छ? घिउ प्रविष्ट छ। अनि यो के हो भन्नुहोस् त? यो कपडो हो नि, यो कपडो। यो कपडोमा के छ? जहाँ कहीँ धागै धागो छ, धागो नभएको कुनै पनि ठाउँ छैन। जसरी यसमा धागो व्याप्त छ, त्यसै गरी दुधमा घिउ व्याप्त छ, त्यसै गरी घटमा माटो व्याप्त छ, त्यसै गरी यो समस्त चराचर जगतमा परमात्मा व्याप्त हुनुहुन्छ। ईशावास्यमिदं सर्वम, समस्त यो चराचर जगत परमात्माद्वारा के छ? व्याप्त छ। वासुदेव सर्वमिति सर्वं खल्विदं ब्रह्म, समस्त यो चराचर जगत के हो? ब्रह्ममय हो, ब्रह्म हो। त्यही भएर त्यो तत्त्व कस्तो छ? वाणीद्वारा पनि प्रतिपादन गर्न सकिँदैन। यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह, त्यो तत्त्वलाई नपाएर प्रतिपादन गर्न नसकेर अनि त्यसपछि के गर्यो? वाणीका साथसाथमा सबै इन्द्रियहरू पनि के गरे? फर्के। यस्मात् सर्वमिदं ब्रह्म विष्णु रुद्रेन्द्र पूर्वकम, जसबाट ब्रह्मा विष्णु रुद्र आदि देवताहरू अनि यो समस्त चराचर जगत, यी जगतमा जति पनि भूतहरू छन्, यी प्राणीहरू अनि इन्द्रियहरूका साथसाथमा यी के भए? त्यही परमात्माबाट सबै प्रकट भएका हुन्। हे सदेवो महादेव, यी सबै त्यही परमात्माबाट प्रकट भएका हुन् भने हामीले किन जान्न सकिँदैन त? नजान्नुमा कारण के हो? हे सदेवो महादेव सर्वज्ञो जगदीश्वर। देव मैले हजुरलाई निवेदन गरेको थिएँ, जसले प्रकाशित गर्छ त्यसको नाम देव हो। जसले द्योतन गर्छ, द्योतना देव, द्योतन गर्ने भएको भएर, प्रकाशित गर्ने भएको भएर देवता बनिन्छ। त्यही भएर चक्षु यो आँखा पनि के हो? देवता हो, रूपलाई प्रकाशित गर्छ। त्यसै गरी समस्त इन्द्रियहरू देव हुन्। एष देवो महादेव, अनि देवादिदेव महादेव, सर्वज्ञ जगदीश्वर, सबैलाई जान्ने उहाँ के हुनुहुन्छ? जगतको ईश्वर। ईश्वर भनेको जसको शासनमा समस्त चराचर जगत शासित छ, जसको अधीनमा सूर्य आफ्नो समयमा उदाउने अस्ताउने गर्नुहुन्छ। हेर्नुहोस् त, कसैको शासन नहुने हो भने जाडो छ, बाहिर कुहिरो लागेको छ, मुख छोपेर सिरक ओढेर सुतौँ हामीले अल्छी गरेर सुते झैँ यदि सूर्य भगवान पनि सुत्दिने हो भने के हुन्छ? उहाँ सुत्नुहुन्छ त? आफ्नो समयमा उदित हुनुहुन्छ, आफ्नो समयमा अस्त हुनुहुन्छ। त्यो कसको अधीनमा रहेर हो? कुनै शासनको शासनमा शासित भएर हो। त्यो शास्ता शासन गर्ने व्यक्ति को हो त भन्दा सर्वज्ञ परमात्मा, सर्वज्ञ ईश्वर, सर्वज्ञ हो जगदीश्वर।
अयं तु परया भक्त्या दृश्यते नान्यथा क्वचित्। अब त्यो तत्त्वको साक्षात्कार कसरी हुन्छ, कसरी देख्न सकिन्छ त भन्दा त्यसलाई जान्नको लागि के चाहियो? भक्ति। भक्ति पनि कस्तो चाहियो? अरे परया भक्त्या, परम भक्ति चाहियो। सामान्य भक्तिले त्यो तत्त्वलाई साक्षात्कार गर्न सकिँदैन। परम भक्ति, भक्तिमा पागल हुनु पर्यो, भक्तिमा बौलाउनु पर्यो। जबसम्म सबैलाई छोडिँदैन तबसम्म कसैलाई प्राप्त गर्न सकिँदैन। हेर्नुहोस्, त्यही भएर प्राचीन समयमा भन्ने गरेका हुन् नि बुढा पुरानाले के भनेका, गीता पढे के भइन्छ? पागल भइन्छ भनेको त्यो भएर। किन नभनौँ त नि, गीता पढेपछि पागल। गीता पढ्यो यदि बुझ्यो भने प्रपञ्चलाई, घर परिवारलाई सबैलाई छोडेर हिँडिदिन्छ। अनि हिँड्यो भने ती घर परिवारको दृष्टिमा त्यो पागल भयो कि भएन? भयो। त्यही भएर भन्छन् गृहस्थले भन्छ सन्यासी पागल, अनि सन्यासीले भन्छ गृहस्थ पागल। यदि पागल नभएसम्म त्यो तत्त्वलाई पनि जान्न सकिँदैन। ख्याल गर्नुहोला, कुनै पनि तत्त्वलाई जान्नु छ, कुनै गन्तव्यलाई प्राप्त गर्नु छ भने के गर्नु? सबै छोडेर केवल अगाडि टाँगाको घोडा हिँडे झैँ, टाँगा हुन्छ नि ती गाडी, त्यसको घोडा पट्टी बाँधिएका हुन्छन्, यता यता पनि नहेरोस्, यता पनि नहेरोस्, केवल अगाडि। त्यस्तै प्रकारले जानुभयो भने अनि बल्ल त्यो तत्त्वलाई प्राप्त गर्न सकिन्छ। त्यो तत्त्वलाई प्राप्त गर्ने उपाय के त भन्दा परया भक्त्या, परम भक्ति। अब त्यो भक्ति कसरी गर्ने? परम भक्ति गर्ने उपाय के हो त भन्दा एकजना सज्जन हुनुहुन्थ्यो, सत्सङ्गी, सद्गृहस्थ, व्यापारी, तर श्रद्धालु। अनि उहाँलाई प्रत्येक दिन सत्सङ्ग सुन्न जानको लागि अवसर मिल्दैन थियो। जहिले छुट्टी हुन्थ्यो अनि त्यही समयमा सत्सङ्ग सुन्न जानुहुन्थ्यो। अब सत्सङ्गमा भिड हुन्थ्यो। गुरुदेवलाई केही सोधौँ भन्ने उहाँलाई जिज्ञासा लाग्थ्यो, तर जिज्ञासा सोध्नको लागि डराउनुहुन्थ्यो। अरू सत्सङ्गीहरूले के भन्ने होलान्, यस्तो कुरा पनि सोध्छ भनेर उडाइदिन्छन् कि, केही पनि भन्न सक्छ। भाइ, व्यक्तिका अलग अलग प्रकारका रुचि हुन्छ। कसैलाई कस्तो मनपर्छ, कसैलाई कस्तो मनपर्छ, कसैलाई सिधा बाटो मनपर्छ, कसैलाई घुमेको बाटो मनपर्छ। रुचिनां वैचित्र्याद् नाना पथजुषां नृणामेको गम्यस् त्वमसि पयसाम् अर्णव इव। रुचिनाम वैचित्र्याद, रुचिको विचित्रताको कारणले गर्दा व्यक्तिहरू कुनै सिधा बाटो हिँड्छन्, कुनै टेढो बाटो हिँड्छन्, कुनै कहाँबाट हिँड्छन्, तर गन्तव्य के हो सबैको? अब मान्नुहोस् त हजुरहरू सबै एउटै बाटो आउनुभएको र यहाँ एउटै साधनले आउनुभयो यहाँ आउनु भएन, तर गन्तव्य के थियो? यो मणिग्राम दुर्गा पञ्चायतन मन्दिरमा श्री शिव महापुराण चलेको छ, धनधान्याचल महायज्ञ चलेको छ। अनि देवघाटबाट एकजना स्वामीजी आउनुभएको छ अरे, जानी नजानी के के सुनाउनुहुन्छ अरे, जाउँ त नि भनेर के गर्नुभयो हजुरहरू? लटर पटर के के सुनाउनुहुन्छ तैपनि जाउँ भनेर के गर्नुभयो हजुरहरू? घुम्दै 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 अलग अलग बाटो आउनुभयो, तर सबै कहाँ भेट्नुभयो? त्यसै गरी नदी नाला झरनाको त्यो पानी हेर्नुहोस् त, कहाँ कहाँबाट कुन कुन बाटो हुँदै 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 कहाँ पुग्छ? पयसाम अर्णव इव, जसरी त्यो समुद्रमा पुग्छ त्यसै गरी यहाँ विचारकहरूको गन्तव्य स्थान पनि के हो? त्यही सच्चिदानन्द स्वरूप परमात्मा हो। तर त्यहाँ पुग्नको लागि राजमार्ग कुन हो? परया भक्त्या, परम भक्ति। अब त्यो भक्तिको मार्गले त्यहाँ पुग्ने हो, कसरी पुग्ने त भन्दा एकजना सत्सङ्गी सद्गृहस्थ सत्सङ्गी हुनुहुन्थ्यो। अनि उहाँले सोच्नुभयो कि आउनुहुन्थ्यो सत्सङ्गमा। एक दिन सत्सङ्गबाट सबै उठेर होइन साहस गर्नुभयो, जहिलेसुकै सोध्छु भन्छु सोध्न भ्याउँदिनँ, सोध्छु भन्छु सोध्न सक्दिनँ, आज त जसरी पनि सोध्नुपर्छ भनेर उहाँले के गर्नुभयो, सबै सत्सङ्ग उठेर गए, उहाँ बसिरहनु। अनि गुरुदेवको सान्निध्यमा गएर भन्नुभयो, गुरुदेव सत्सङ्गमा आउनको लागि अत्यन्त मन लाग्छ तर फुर्सद मिल्दैन, व्यापारी हुँ, गृहस्थ हुँ, व्यापार छ, धन्दा छ, त्यो हेर्नुपर्छ, यस्तो उपाय बताउनुहोस्, म यहाँ सत्सङ्गमा नआए पनि घरै बसी बसी भगवानको दर्शन होस्, यस्तो प्रकारको उपाय बताउनुहोस्। कसले भन्नुभयो? हजुरहरूको बिचबाट कसैले भन्नुभयो? हाँ, सत्सङ्गीले। अनि हजुरहरूलाई पनि त्यस्तो इच्छा छ कि छैन? घरै बसी बसी भगवानको दर्शन होस्, अनि भोलि यहाँ कसले सुन्दैन नि फेरि? घरै बसी बसी दर्शन भयो भने फेरि यहाँ भोलि आएर कसले सुन्ने? जाउँ देवघाटतिर। अनि त्यसपछि गएर घरै बसी बसी भगवानको परमात्माको दर्शन होस्, यस्तो प्रकारको उपाय बताउनुहोस् भनिसकेपछि गुरुदेवले के भन्नुभयो? यदि तिमीलाई घरै बसी बसी भगवानको दर्शन गर्ने इच्छा छ भने घरमा जो अतिथि अभ्यागतहरू आउनुहुन्छ, आएका अतिथि अभ्यागतहरूलाई आफूले सकेको सेवा गर्नु, उहाँहरूलाई साक्षात देवता मानेर सेवा शुश्रूषा गर्दै जानु, कुनै न कुनै दिन पक्कै पनि भगवानले आएर दर्शन दिनुहुन्छ भनिसकेपछि त्यो कुरा ती सत्सङ्गीलाई, ती भक्तलाई मनमा लाग्यो। लागिसकेपछि घरमा पुगे। घरमा अरू कोही थिएनन्, उनकी धर्मपत्नी थिइन्। धर्मपत्नीलाई गएर उनले भने, गुरुदेवले भन्नुभएको छ अतिथि देवो भव, आएका अतिथि अभ्यागतहरू साक्षात देवताका रूप हुन्छन्। अब उनीहरूको हामीहरूले सेवा गर्दै जाने, सेवा गर्दै गयौँ भने कुनै न कुनै दिन हामीलाई घरमै भगवान दर्शन दिन आउनुहुन्छ, अन्यत्र जानुपर्ने आवश्यकता छैन। यो गुरुदेवको आज्ञा हो भनेर पतिदेवले कसलाई भन्नुभयो? धर्मपत्नीलाई भन्नुभयो। कसलाई भन्नुभयो? कि डमलाई भन्नुभयो? के भन्नुहुन्छ? त्यसलाई भन्नु भएन, धर्मपत्नीलाई भन्नुभयो। अनि त्यो भनिसकेपछि पति पत्नीले के गर्न थाल्नुभयो? आएका अतिथि अभ्यागत सबैको सेवा गर्न प्रारम्भ गर्नु। जो सक्नुहुन्छ सेवा गर्न प्रारम्भ गर्नु। हजुरहरूले पनि अनुभव गर्नुभएको होला, जसको घरमा आएका अतिथि अभ्यागतहरूको सेवा हुन्छ, तातो चिसो कुशल क्षेम सोधिन्छ, त्यो घरमा आउने जाने व्यक्तिको सङ्ख्या बढ्दै जान्छ। अनि अतिथि अभ्यागत आयो भने मलाई त उता जानु छ भनेर ढोका बन्द गरेर हिँड्यो भने त्यसो घरमा कोही भोलि फर्केर आउँछ? आउँदैन। अनि बिस्तारै बिस्तारै उहाँहरूले के गर्न थाल्नुभयो? पति पत्नी मिलेर अतिथि अभ्यागतहरूको सेवा गर्दै जानुभयो। जो सक्नुहुन्छ सेवा गर्नुभयो। धेरै समय बित्दै गयो। धेरै समय बितिसक्यो। एक दिन ती व्यापारी सेठ जो थिए उनी आफ्नो पसलबाट आए, स्नान सन्ध्यावन्दन गरे, गरिसकेपछि भोजन गर्न बसे। उनले पस्केर दिइन्, खान बसेका थिए। त्यही बेलामा आफ्ना गुनासा सुनाइन् उनले। के भन्छन् धर्मपत्नीले? साधु सन्तहरूको अतिथि अभ्यागतहरूको सेवा गर्दा त बडा आनन्द आएको छ, छोड्ने मन छैन, तर के गर्ने, शरीर अशक्त भयो, शरीरले काम गर्न नसक्ने भयो, कोही सहयोगी भेटिए त राम्रो हुन्थ्यो। पतिदेव केही नबोली नबोली खाएर जानुभयो, गएर आराम गर्नुभयो, सुत्नुभयो। बिहान उठेर उहाँ के गर्नुहुन्थ्यो? प्रातः भ्रमण गर्नको लागि निक्लिनुहुन्थ्यो। नियमित निक्लिने है नि, त्यो दिन पनि प्रातः भ्रमण गर्नको लागि निक्लिनुभयो। अनि ती पत्नीको श्रद्धाभावले निक्लेका ती वाणी, त्यो भाव परमात्माले अन्तर्यामीले सुन्नुभएको थियो। अनि अब ती सेठजी हिँड्दै हुनुहुन्थ्यो, प्रातः भ्रमण गर्दै हुनुहुन्थ्यो, जुन बाटो जाँदै हुनुहुन्थ्यो त्यही बाटो उताबाट भगवानले लीला गरेर सानो 8-9 वर्षको बालक बनेर आउनुभयो। सेठजी जाँदै हुनुहुन्थ्यो उताबाट, बालक उताबाट आउँदै थिए। आउँदै गर्दा भगवान बालकको रूप धारण गरेर आएको भगवानले भन्नुभयो, सेठजी जय श्रीकृष्ण। सेठजीले भन्नुभयो, बाबु श्रीकृष्ण जय श्रीकृष्ण, कहाँ घुमेका छौ तिमी बिहान बिहान? यो बुटवलतिर, मणिग्रामतिर, भैरवातिर बिहान बिहान घुम्ने जस्तो माहौल छैन अहिले, कहाँ घुमेका छौ तिमी भनेर सोध्नु। सोधिसकेपछि अनि भगवानको बालकको रूप धारण गरेर आएको भगवानले भन्नुहुन्छ, सेठजी म नोकरीको तलासमा छु, कहीँ काम भेटिन्छ कि भनेर हिँडेको छु, कामको खोजीमा छु। भनिसकेपछि अनि सेठजीले भन्नुभयो, बाबु तिम्रो नाम के हो? बालकको रूप धारण गरेर आएको भगवानले भन्नुहुन्छ, मेरो नाम अन्तर्यामी हो। हे बाबु तिम्रो नाम अन्तर्यामी हो, धेरै राम्रो तिम्रो नाम रहेछ। अनि तिम्रा मातापिता बुवा आमा?
बालकको रूप धारण गरेर आएको भगवानले भन्नुभयो, मेरा माता पिताजी हुनुहुन्न। सेठजीले सोच्नुभयो भगवानको प्यारो भइसक्नुभयो होला, गइसक्नु भएको होला। अनि त्यसपछि ठिक छ, तिमी काम खोज्न हिँडेका हौ, नोकरीको तलासमा छौ भने काम मैले दिन्छु, अनि त्यो कामको बदलामा तिमीले के लिन्छौ भनेर सोध्दै गर्दा अन्तर्यामी बालक रूप धारण गरेर आएको भगवानले भन्नुभयो, सेठजी मेरो अगाडि पनि कोही छैन, मेरो पछाडि पनि कोही छैन, मलाई केही दिनु पर्दैन, मलाई खाना दिए हुन्छ। तर ख्याल गर्नु, खाने पिउने बारेमा यदि कसैले रोकटोक गर्यो भने म भागिदिन्छु। अनि सेठजीले सोध्नुभयो, बाबु ठिक छ, मैले काम पनि दिन्छु, खाना पिउन पनि दिन्छु, केही समस्या छैन, तर मेरो घरमा साधु सेवा हुन्छ, अतिथि अभ्यागतहरूको सेवा हुन्छ, तिमीलाई साधु सन्तहरूको सेवा गर्न आउँछ कि आउँदैन भनेर सोध्दै गर्दा अन्तर्यामीले के भने, अरे सेठजी, साधुको सेवा गर्दा गर्दा त म यत्रो भएँ, सेवा गर्दा त मलाई बडा आनन्द आउँछ। अनि गफ गर्दै गर्दै सेठजी त्यहाँबाट फर्केर घर पुग्नु। घर पुगिसकेपछि आफ्नै धर्मपत्नीलाई सम्बोधन गर्दै बोलाउँदै भन्नुभयो, देवी हेर त, हिजो साँझ, हिजो बेलुका तिमीले चर्चा गरेकी थियौ, यस्तो दिव्य बालक भेटिएको छ, यसको नाम अन्तर्यामी हो, यसले साधु सन्तहरूको खुब सेवा गरेको छ अरे, साधु सन्तको सेवा गर्ने यसलाई बडा आनन्द आउँछ अरे, के गर्नु, यसले जो खान्छ त्यो खान दिनु, जो पिउन भन्छ त्यो पिउन दिनु, आजदेखि तिम्रो सहयोगी बन्छ, तिमीले जो भन्छौ त्यो काम गर्छ, साधु सन्तहरूको सेवा गर्छ भनेर जिम्मा लगाइदिनु। लगाइदिइसकेपछि अन्तर्यामीले के गर्न थाले, आएका अतिथि अभ्यागतहरूको दिव्य सेवा गर्न थाले। ती सेठजीको घरमा कोही सन्तान छोराछोरी थिएनन्। सेठजीले पनि आफ्नै बालकलाई झैँ ती अन्तर्यामीलाई प्रेम गरेर स्नेह गरेर पुत्रवत राख्नु, सेवा हुँदै गयो। सेठजी आफ्नो कार्यमा व्यस्त हुनुहुन्थ्यो। अन्तर्यामी अनि उहाँकी धर्मपत्नी मिलेर साधु सन्तहरूको सेवा गर्दै गर्नुहुन्थ्यो। एक दिनको कुरा हो, सेठानीलाई छिमेकी कहाँ केही कार्यक्रम रहेछ, त्यहाँ जानुपर्ने भयो। जसरी हजुरहरू जानुहुन्छ नि, हजुरहरू जानुहुन्छ र अरू आउनुहुन्छ, हजुरहरू नगए त फेरि अरू आउनुहुन्न। जसरी हजुरहरू जानुहुन्छ त्यसै गरी उहाँलाई पनि छिमेकी कहाँ जानु पर्यो, जानुभयो। अनि त्यहाँ जानुभएको थियो। जाँदै गर्दा उहाँकी सखीहरू, सहेलीहरू, साथीहरू भेटिनुभयो। त्यसमध्येमा एकजनाले सोध्नुभयो, होइन तिमीलाई आजभोलि के भयो, तिम्रो शरीर त अलि दुब्लो पातलो भएको छ, केही रोग लाग्यो, केही बिरामी भयो कि के भयो भनेर सोध्दै गर्दा ती सेठानीले, सेठकी पत्नीले के भन्दै हुनुहुन्छ, होइन केही भएको छैन, तर के गर्नु, हेर त त्यो अन्तर्यामी हाम्रो सेवक साधु सन्तहरूको सेवा त खुब गर्छ, तर यति खान्छ यति खान्छ, 5 पटक दिनमा खान्छ, 5 पटकमा त्यसलाई यत्रा यत्रा मटा मटा बाक्ला बाक्ला रोटी पकाएर खुवाउनुपर्छ, त्यसलाई रोटी पकाएर खुवाउँदा खुवाउँदा म त थाकेँ, हैरान भएँ। अन्तर्यामीले पहिल्यै सेठजीलाई भन्नुभएको थियो, यदि खाने पिउने बारेमा रोकटोक भयो भने म भागिदिन्छु। अनि त्यसपछि यहाँ सेठानीले छिमेकमा गएर त्यसले धेरै खान्छ भनिसकेपछि यता अन्तर्यामीलाई थाहा भयो। उहाँले पहिले भन्नुभएको थियो खाने पिउने बारेमा रोकटोक भयो भने म भागिदिन्छु भने। अन्तर्यामी घरबाट निक्ले गए। अनि सेठजी पनि आफ्नो पसलमा हुनुहुन्थ्यो, सेठानी पनि घरमा त्यो कार्यक्रमबाट घरमा आउनुभयो। आइसकेपछि अब माताजीहरूको काम कहिले सकिन्छ त, अझ कार्यक्रममा गएर आएपछि त झन् सकिँदैन। अनि आफ्नो काममा उहाँ व्यस्त मस्त हुनुभयो। अन्तर्यामी कहाँ गएको छ के छ उहाँले होसै पाउनु भएन। सारा काम सम्पन्न गरेर भोजन तयार गर्नुभयो। सेठजी पनि पसलबाट आउनुभयो, स्नान सन्ध्यावन्दन गरेर भोजनको लागि बस्नुभयो। साथमै पुत्रवत व्यवहार गरेर सँगसँगै भोजन गर्नुहुन्थ्यो। थाली उहाँले दुइटै पस्किनुभयो। सेठजी भोजन गर्न बसिसकेपछि अन्तर्यामीलाई देख्नु भएन। नदेखेपछि बोलाउनु भयो, ए अन्तर्यामी कहाँ छौ, भोजनको बेला भयो आऊ। एक पटक बोलाउनु भयो, दुई पटक बोलाउनु भयो, तीन पटक बोलाउनु भयो, अन्तर्यामी आएन। नआइसकेपछि पत्नीलाई बोलाएर भन्नुभयो, ए कहाँ गयो त्यो अन्तर्यामी, खोज त। अनि धर्मपत्नीले पनि जहाँ जहाँ सम्भावना थियो सबै ठाउँमा गएर खोज्नुभयो, भए पो भेटिने, अन्तर्यामी थिएन, भेटिएन।
नभेटिसकेपछि अनि धर्मपत्नीलाई भन्नुभयो, ए तिमीले त्यसको बारेमा केही, त्यसलाई केही खानेपिउने बारेमा केही भन्यौ क्या हो, केही खटपट भयो जस्तो छ, नभएको भए त त्यो आनन्दले थियो, कहाँ गयो भन्दै गर्दा धर्मपत्नीले भनिन्, हजुरसँग मैले के झुट बोलौँ, हजुरलाई के ढाँटौँ, उसँग त मैले सिधै भनेकी छैन, तर छिमेकमा पक्कै पनि त्यसको बारेमा आज चर्चा चलेको थियो, मैले यति भनेकी थिएँ धेरै खान्छ भनेर। सेठजी रिसाउनु भयो, भगवानले दिएको घरमा प्रशस्त थियो, यी साना साना कुरा छिमेकमा गएर गर्नुपर्ने के आवश्यकता थियो भनिसकेपछि अनि सेठजीले सोच्नुभयो, यदि तिमीले उहाँ छिमेकमा गरेको कुरा उसले कसरी थाहा पायो, यो कुनै पनि सामान्य बालक होइन, यो भगवानको लीला हो, यो भगवानको लीला हो, जबसम्म ती अन्तर्यामी आउँदैनन् तबसम्म मैले भोजन गर्दिनँ भनेर सेठजीले के गर्नुभयो, थाली सारिदिनु भयो। यो आजको कुरा होइन, अलि पुरानो कुरा हो। अनि मान्नुहोस् त, पतिदेवले भोजन गर्नुभएको छैन भने अनि पत्नी देवीले के गर्ने? के चलन थियो पहिला पहिला, आजभोलि के छ थाहा छैन। अनि पतिदेवले भोजन नगरिसकेपछि एक दिन दुई दिन होइन, 3 दिनसम्म ती सेठ अन्तर्यामीको चिन्तन गर्दै, अन्तर्यामीको स्मरण गर्दै निराहार बसे पति पत्नी। भगवानले सोच्नुभयो कि भक्तलाई धेरै कष्ट दिनु, भक्तलाई धेरै कष्ट दिनुहुन्न भनेर भगवान फर्केर फेरि सेठजीको घरमा आउनुभयो। आइसकेपछि सेठजीले गएर चरण स्पर्श गर्दै भन्नुहुन्छ, हे भगवान मैले अपराध गरेँ, क्षमा गरिदिनुहोस्, मैले हजुरलाई नोकर बनाएर राखेँ, मबाट कति अपराध भयो होला, त्यो अपराधको क्षमा गरिदिनुहोस् भनेर भनिसकेपछि भगवानले भन्नुहुन्छ, भगवानको रूप धारण गरेर आएको बालकले, सेठजी हजुरको घरमा साधु सन्तहरूको सेवा हुन्थ्यो, दिव्य प्रसाद ग्रहण गर्न पाइन्थ्यो, कुनै पनि आपत्ति समस्या थिएन, हजुरलाई कुनै पनि दोष छैन भनेर अनि भगवानले के गर्नुभयो, क्षमा याचना गरिसकेपछि सेठजीले भन्नुभयो, भगवान यत्तिकै हुँदैन, हजुर यो सामान्य बालक होइन, हजुर के हुनुहुन्छ, हजुरको वास्तविक स्वरूप के हो त्यसको मलाई दर्शन गराउनुहोस् भनिसकेपछि अनि ती बालकको रूप धारण गरेर आएको अन्तर्यामी परमात्मा के भन्नुभयो, साक्षात उमा महेश्वर भगवानको रूपमा त्यहाँ प्रकट भएर अनि ती सद्गृहस्थहरूलाई साक्षात दर्शन दिएर पनि हुनुहुन्न, काठमा पनि हुनुहुन्न, ढुङ्गोमा पनि हुनुहुन्न, माटोमा पनि हुनुहुन्न भने भगवान कहीँ पनि हुनुहुन्न भनिसकेपछि अब यो व्यक्ति त नास्तिक बन्ने भयो भन्ने डरले के भन्नुभयो, भावे हि विद्यते देवो तस्मात् भावो हि कारणम। जहाँ भाव छ, जहाँ श्रद्धा छ, त्यहीँ भगवान हुनुहुन्छ। त्यही भएर भगवानको लागि के कारण हो? भाव। प्रहलादको लागि त्यो खम्बाबाट भगवान प्रकट हुनुभयो भने के हाम्रो लागि हुनुहुन्न? त्यस्तो प्रकारको भक्ति चाहियो। यदि त्यस्तो प्रकारको भक्ति भयो भने परमात्मालाई आउन पनि पर्दैन अनि भगवानलाई जान पनि पर्दैन, उहाँ सर्वत्र हुनुहुन्छ। त्यस्तो भावले हामीहरूले दर्शन गर्न थाल्यौँ भने भगवान के हुनुहुन्छ, त्यही प्रकट हुनुहुन्छ। त्यस्तो प्रकारको भाव भक्ति चाहियो। त्यो भएर एष देवो महादेव सर्वज्ञो जगदीश्वर अयं तु परया भक्त्या दृश्यते नान्यथा क्वचित। परम भक्तिद्वारा परमात्माको दर्शन हुन्छ, अन्य कुनै पनि उपाय छैन। वेदोक्त विद्यासारं तु ज्ञायते साध्य साधनम। वेदोक्त विद्याको सार यिनै अनेक प्रकारका साधनहरूको माध्यमले त्यो तत्त्वको के हुन सक्छ, साक्षात्कार हुन सक्छ, बोध हुन सक्छ। तर श्रद्धा भक्तिपूर्वक ती साधनहरूको प्रयोग गर्दै त्यो तत्त्वको के गर्नुपर्छ, साक्षात्कार गर्नुपर्छ। साध्यम शिवपद प्राप्ति साधनम तस्य सेवनम साधकस्तत्प्रसादाद्यो नित्यादि फल निस्पृह। अनि यो साध्य साधन भनेको के हो? अलि अप्ठ्यारो हुन्छ कि शब्द? जसलाई प्राप्त गर्नु छ, सिद्ध गर्नु छ, त्यसलाई साध्य भनिन्छ। अनि जसद्वारा सिद्ध गरिन्छ त्यसलाई साधन भनिन्छ। जस्तो हजुर बजारमा जानुभयो भने केही वस्तु किन्नको लागि के लिएर जानुहुन्छ? पैसा। न बाप न बडा भैया, सबसे बडा रुपैयाँ। हाँ, न बाप न बडा भैया, पैसाको अगाडि ठुलो बा पनि होइन अरे, अनि पैसाको अगाडि ठुलो भाइ दाजु पनि होइन। जो पैसाको मोहमा परेको छ त्यसको लागि भनेको फेरि सबै हजुरहरूलाई होइन नि, हजुर त सत्सङ्गी हुनुहुन्छ, हजुरहरूको लागि होइन। जो त्यसको मोहमा परेको छ त्यसको लागि न बाप न बडा भैया, सबसे बडा रुपैयाँ। त बजारमा केही किन्न जानुभयो भने साधन के हो? अथवा छोडिदिनु। हजुरहरू यहाँ सत्सङ्ग सुन्न आउनुभयो, यो सुन्नु के हो? साध्य हो। यसलाई सिद्ध गर्नको लागि के गर्नुभयो? कोही कारमा चढेर आउनुभयो, कोही ट्याक्सीमा चढेर आउनुभयो, कोही मोटरसाइकलमा, कोही साइकलमा, अनि कोही 11 नम्बरको गाडीमा। कति नम्बरको? 11 नम्बरको गाडीमा आउनुभयो। यो के हो? साधन। अनि त्यो साधनलाई माध्यम बनाएर यहाँ आएर श्रवण गर्नुभयो, यो के हो? साध्य हो। त्यो भएर यहाँ यो शिवपुराणमा पनि के हो त भन्नुहुन्छ भने साध्यम शिवपद प्राप्ति, शिवपदको प्राप्ति हो। शिव भनेको कल्याण हो, शिव भनेको सुख हो, शिव भनेको सत्य हो। सत्यम शिवम सुन्दरम, त्योभन्दा अर्को कुनै पनि सुन्दर छैन। त्यो को हो? त्यो म हो। त्यो को हो? त्यो म हो। त्यही भएर के भन्नुहुन्छ? राम्रो म होइन। क ख पढ्नेलाई के पढ्नु? राम्रो म, अरू सबै बेकार। त्यो म, त्यो मलाई जान्नको लागि त्यही म के हो? साध्य हो। साध्यम शिवपद प्राप्ति, शिवपद प्राप्ति के हो? साध्य। साधनम तस्य सेवनम, त्यसको सेवा गर्नु, त्यसको शुश्रूषा गर्नु, अन्य अन्य कार्य गर्नु, त्यो के हुन्? साधन। साधकस्तत्पद प्रसादाद्यो, अनि साधक भनेको सिद्ध गर्ने व्यक्ति, कर्ता, साधक सिद्ध गर्ने व्यक्ति को त भन्दा नित्य नैमित्तिक कर्म गरेर त्यो कर्मको फल नचाहने। यदि कुनै कर्म गर्नुभयो, त्यो कर्मको फल चाहनुभयो भने त्यो फल प्राप्त गरिसकेपछि कर्मको फल पाइएन, सकियो कर्म, काम खतम भयो। त्यही भएर हेर्नुहोस् त, हजुरहरूले ब्राह्मणहरूलाई बोलाएर घरमा पाठ गराउनुहुन्छ, जप गराउनुहुन्छ, अनि त्यो जप गरेको पाठ गरेको हामीहरूलाई मिलोस् भन्नको लागि के गर्नुहुन्छ? दक्षिणा दिनुहुन्छ। त्यो दक्षिणा दिइसकेपछि ब्राह्मणलाई दक्षिणा मिलो, पाठ गरेको जप गरेको पुण्य कसलाई मिलो? जसले दक्षिणा दियो त्यसलाई मिल्यो। त्यही भएर यो महायज्ञ चल्दैछ, ज्ञानयज्ञ चल्दैछ। यो ज्ञानयज्ञमा आफ्नो शक्ति सामर्थ्य अनुसार जसले सहयोग गर्नुहुन्छ यो यज्ञको पुण्य कसलाई? जसले सहयोग गर्नुहुन्छ उसलाई मिल्छ। वासुदेव कथा प्रश्न पुरुषान स्त्रीन् पुनातिः वक्तारं पृच्छकं श्रोतृन् तत्पाद सलिलं यथा। यी शिव सम्बन्धी वासुदेव सम्बन्धी कथाले तीन प्रकारका व्यक्तिलाई पवित्र गर्छन् अरे। कसलाई? तीन प्रकारका व्यक्तिलाई। अब तीन प्रकारको मध्येमा हामी आइन्छ कि आइँदैन विचार गर्नुहोस् है। हिजो स्वर्गबाट र नरकबाट आउने कहानी सुन्नुभयो कि सुन्नु भएन? लक्षणहरू आएका थिए। अब को को का कहाँ कहाँ के के घटे ती आफै जान्नु होला। अनि हाम्रो स्वामीजीले नि भन्नुभएको थियो नि, उताकाले पनि छुनी, उताकाले पनि छुनी, यताकाले किन नछुनी, आएका थिए थिएन कुराहरू। त्यही भएर के गर्नु होला, दिनदिनै आउनु होला, नछुटाउनु होला। यहाँ त एक एक क्षण क्षणमा बहुमूल्य वस्तुहरू पाइन्छन्। अहिले सुन्दै गर्दा त्यस्तै सामान्य लाग्छन्, तर यिनलाई चिन्तन गर्न थाल्नुभयो भने गम्भीर छ। वासुदेव कथा प्रश्न पुरुषान स्त्रीन् पुनातिः वक्तारं पृच्छकं श्रोतृन् तत्पाद सलिलं यथा। यी वासुदेव सम्बन्धी कथाले प्रसङ्गले के गर्छन् अरे, तीन व्यक्तिलाई पवित्र गर्छन्। वक्तारम सबैभन्दा पहिला पवित्र कला गर्छन् वक्ता, सुनाउने व्यक्तिले। भाइ सुनाउने व्यक्तिले पनि त यत्तिकै सुनाएको छैन, उसले चिन्तन गरेको छ, मनन गरेको छ, विचार गरेको छ, अनि बल्ल सुनाउँछ। वक्तारम सबैभन्दा पहिला पवित्र को हुने रहेछ? वक्ता। अनि सुनाउने कहिले? यदि कसैले जिज्ञासु बनेर आएर प्रश्न गर्यो भने अनि बल्ल सुनाउने। अब हेर्नुहोस् त, यहाँका यो यज्ञ सम्पादन समितिका पदाधिकारीहरू, मन्दिर सञ्चालन समितिका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरूले अहिलेदेखि होइन, 3-4 वर्षदेखि प्रयास गरिरहनु भएको थियो, आउनु पर्यो आउनु पर्यो आउनु पर्यो भनेर, अनुकूलै मिलेको थिएन। अनि त्यसपछि गएर यहाँहरूले ढिलो गर्ने, ढिलो गरिसक्दाखेरि अन्य कार्यक्रम फेरि उतातिर सुरु भइसक्ने, अमुक अमुक कारणले गर्दा आउने संयोग मिलेको थिएन। त्यही हुन्छ भनेर अहिले त यहाँका समितिहरू बाठो हुनुभएछ। अनि के गर्नुभयो भन्नुहुन्छ भने साउनमै हो कि भदौमा चिठी लिएर पुग्नुभयो, अमुक समयदेखि यो कार्यक्रम गर्ने हो। अब मलाई त्यो पनि ख्याल भएन, गुरुजीलाई पनि ख्याल भएन यो शिवरात्रिमा पर्ला भन्ने। यदि शिवरात्रिमा पर्छ भनेको त्यो पनि के हुन्थ्यो थाहा थिएन, यो त झुक्किएर भयो। अनि त्यसपछि गएर पहिलेदेखि उहाँले साउनमा हो कि भदौमा चिठी लिएर जानुभएको, त्यो कारणले गर्दा के भयो, मलाई पनि हजुरहरूको सान्निध्यमा आएर यो सुनाउने सौभाग्य प्राप्त भयो, हजुरहरूको सान्निध्यमा रहने। किनकि हजुरहरू त यहाँका पुरै सत्सङ्गी, 1 वर्ष 2 वर्षका होइन, कति वर्षका? 59 वर्षका। 59 वर्षदेखिका सुन्दा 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 एकदम परिपक्व, त्यही ऐ मैले भनेका फल जस्ता रुखमै पाकेर रस भरिएर अब खस्ने बेला भएका तर नखसिसकेका, खस्ने बेला भएका नखसेका यस्ता भक्तहरूको बीचमा आएर शिवतत्त्वको बारेमा शिवरात्रिको यो पूर्व सन्ध्यामा यो चिन्तन गर्न पाउनु पनि सामान्य पुण्यको भाग्यको कुरा होइन। अनि के गर्नु पर्यो सुनाउनको लागि वक्ताले पहिल्यै वक्ताको नजिकमा आएर कोही जिज्ञासु बनेर के गर्नु पर्यो? प्रश्न गर्नु। परिप्रश्नेन सेवया, प्रश्न गर्नुहोस्। प्रश्न गरेर पनि उत्तर आएन भने नजानुहोस्, बसेर सेवा गर्नुहोस्। यदि प्राप्त गर्नु छ भने, नभए जानुहोस्। अनि 2 नम्बरमा पवित्र को हुने रहेछ? पृच्छकम, प्रश्न सोध्ने व्यक्ति। 1 नम्बरमा पवित्र, पहिलो नम्बरमा पवित्र हुन्छन् वक्ता, दोस्रो नम्बरमा पवित्र हुन्छन् प्रश्न सोध्ने व्यक्ति, जिज्ञासा गर्ने व्यक्ति। हेर्नुहोस् त, अर्जुनले जिज्ञासा नगरेको भए के गीता पाइन्थ्यो त? अनि मान्नुहोस् यहाँ शौनकादि ऋषिहरूले गएर सुतजीसँग प्रश्न नगरेको भए केही पुराणहरू पाइन्थे त? त्यसै गरी यहाँ पनि के हुनु पर्यो, केही तत्त्व प्राप्त गर्नको लागि कुनै व्यक्तिले प्रश्न गर्नु पर्यो। त पहिला पवित्र को भनिरहेछन्? वक्ता। अनि 2 नम्बरमा पवित्र को भन्छन्? पृच्छकम, प्रश्न सोध्ने व्यक्ति। अब तेस्रो नम्बरमा पालो कसको आयो? श्रोत्रिन, श्रद्धा भक्तिपूर्वक सावधान भएर, कसरी? सिधा बसेर, टडङ बडङ भएर होइन नि फेरि, सिधा भएर श्रद्धा भक्तिपूर्वक श्रवण गर्ने व्यक्ति। वक्तारम पृच्छकम श्रोत्रिन तत्पाद सलिलम यथा। कसरी पवित्र हुन्छन् भन्दा भगवान शालग्रामको पूजा गर्ने व्यक्ति पवित्र, पूजा गर्दै गरेको दर्शन गर्ने व्यक्ति पनि पवित्र, पूजा गरिसकेपछि भगवानको चरणामृत पान गर्ने व्यक्ति पनि पवित्र। जसरी ती व्यक्तिहरू पवित्र हुन्छन् त्यस्तै प्रकारले यहाँ सुनाउने व्यक्ति, सुन्ने व्यक्ति अनि प्रश्न गर्ने व्यक्ति, यी तिनैलाई यी हरि सम्बन्धी कथाले, यी हर सम्बन्धी कथाले, वासुदेव सम्बन्धी कथाले के गर्छन्? पवित्र गराउँछन्। वासुदेव कथा प्रश्न पुरुषान स्त्रीन् पुनातिः वक्तारं पृच्छकं श्रोत्रिन् तत्पाद सलिलं यथा साध्यं शिवपद प्राप्ति साधनं तस्य सेवनं साधकस्तत्प्रसादाद्यो नित्यादि फल निस्पृह। कुनै फलको इच्छा नगरिकन नित्य नैमित्तिक कर्मको अनुष्ठान गरेर बस्ने व्यक्तिको हो साधक। संक्षिप्य तत्र वस्सारं साधनं प्रब्रवीम्यहं श्रोत्रेण श्रवणं तस्य वचसा कीर्तनं तथा। ब्रह्माजीले भन्नुभएको छ मुनिहरूलाई, मुनिगणहरू समस्त समूह बनेर आएका छन्, यदि एक्लै जाने हो भने पताउनुहुन्न कि भनेर गण बनेर मुनिहरूले आएर सोधिसकेपछि अनि ब्रह्माजीले भन्नुभयो त्यो तत्त्वलाई पुरै व्याख्या गरेर यो 11 दिनमा भन्न भ्याइँदैन, 4 दिन त बितिसके, 4 दिन बितिसके, यो 11 दिनमा त्यो तत्त्वलाई विस्तृत व्याख्या गरेर बताउन सकिँदैन। संक्षिप्य तत्रवः सारम।
दुधको सार तर भने चाहिँ, अनि त्यसपछि पनि सार नवनीत, त्यो नवनीतको पनि सार घृत, त्यो घिउको पनि सार माथि लागेको पातलो पातलो सेतो सेतो पर्दा जस्तो त्यो सार। त्यसै गरी यहाँ पनि समस्त तत्त्वलाई बताउन सकिँदैन, संक्षिप्त रूपले त्यो सार मैले बताउँदैछु। त्यसलाई के गर्नु? मनले मनन गर्नु, वाणीले त्यसको बारेमा प्रतिपादन गर्नु, श्रोत्रेन्द्रियले सुन्नु, यी अलग अलग इन्द्रियको माध्यमले के गर्नु? सारा यो विश्व ब्रह्माण्डमा जति पनि विषयवस्तुहरू छन् यी परमात्माका के हुन्? विभूति हुन् भनेर चिन्तन गर्नु। सर्वत्र परमात्माको स्वरूपको दर्शन गर्नु। हेर्नुहोस् त, हुन्छ कि हुँदैन? हुँदैन। आफ्नै बाबु नानीले खायो भने सदुपयोग भयो जस्तो भयो, अर्काले खाइदियो भने बेकार भयो भन्नुभयो भने कहाँको समानता भयो भन्नुहोस् त? त्यो प्रकारको सत्सङ्ग सुनिसकेपछि त्यो भाव आउनु पर्यो। वसुधैव कुटुम्बकम, वसुधामा जति पनि वस्तु व्यक्तिहरू छन्, पशु पक्षीहरू छन्, यी सबै हाम्रै कुटुम्ब हुन् भन्ने आउनु पर्यो, त्यो भाव बन्नु पर्यो। प्रत्यक्षं चक्षुषा दृष्ट्वा तत्र लोक प्रवर्तते, अप्रत्यक्षं हि सर्वत्र ज्ञात्वा श्रोत्रेण चेष्टते। चक्षुरेन्द्रियले वस्तुहरूको के गर्छ? प्रत्यक्ष गर्छ। आँखाले देखेपछि प्रमाण हुन्छ नि, नदेखिकन भएन। तर नदेखेको कुरालाई पनि कसरी जान्न सकिन्छ? सुनेर। के सुनेर? शास्त्र सुनेर। व्यक्तिले मात्रै भन्दै गयो भने ती व्यक्तिले भनेको विश्वास नहुन सक्छ। आप्तवाक्यम प्रमाणम, सबै वाक्य प्रमाण हुँदैनन्। आप्तवाक्य, आप्त भनेको जस्तो छ त्यस्तै भनेको होस्, जस्तो घटना भएको छ त्यस्तै भनोस्, मर मसला केही पनि नराखिकन त्यो आप्त। आप्त वाक्य के हुन्छ? प्रमाण हुन्छ। तर यी वेदहरू, यी पुराणहरू के हुन्? आप्त ईश्वरोक्त भएको हुनाले वेद प्रमाण, त्यही वेद।